र सर्वप्रथम रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिक उत्सवको अवसरमा म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। अब हाम्रो कुरा त, हाम्रो बोली त सुन्दै सुन्दैन राज्यले, तर उहाँले हाम्रो रिपोर्टर्स क्लबको अध्यक्षले बोल्ने अवसर दिनुभएको छ। त्यसै कारण दो शब्द यहाँ समक्ष म राख्न हिम्मत गरेको छु। तपाईँहरू पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न मलाई थाहा भएन, तर के छ कि सर्वप्रथम म सुरु गर्छु कि जब जब यहाँ कुनै आन्दोलन, डेमोक्रेसीको लागि आन्दोलन भएको छ र त्यसमा जुन जातिहरू भएको छ, आन्दोलनकारीहरू मारिए, जेलमा राखिए, सजाय भयो, त आयोगहरू बस्यो। त्यसमा मल्लिक आयोग, त्यसपछि रायमाझी आयोग, त्यसपछि चाहिँ आपको लाल आयोग, गिरीश चन्द्र लाल आयोग, दुईटा पहिला आयोगको जुन छ त्यो सार्वजनिक गरिएको छ, तर कुनै कारवाही गरिएन दोषीमाथि। सार्वजनिक गरियो, जनताको जाहेरी एक्सेप्ट गरिएछ, जनताको आवाज जुन थियो त्यो जनताको जाहेरी हो। त्यस्तै हाम्रो भनाइ के छ कि अहिलेसम्म गिरीश चन्द्रलालजीको जुन प्रतिवेदन छ त्यो सार्वजनिक गरिएको छैन। त्यसैले मैले भने कि हाम्रो त बोली, हाम्रो आवाज पनि राज्यले सुन्न तयार छैन। त्यो जनताको जाहेरी हो, जनताको जाहेरी तपाईँ स्वीकार गर्नुहोस्, सार्वजनिक त गर्नुहोस्, कारवाही नगर्ने तपाईँहरूको हातमा छ, राज्यको हातमा छ, तर हाम्रो जाहेरी पनि एक्सेप्ट भएको छैन अहिलेसम्म। जहाँ तक अहिले बहसको विषय बनेको छ दुईटा, राजतन्त्र र सङ्घीय, सङ्घ खारिज गर्ने र राजतन्त्रलाई। अब राजतन्त्र जहाँ पनि राजतन्त्रको जुन स्थापना भएको छ, मार काट, हत्या, षड्यन्त्र इत्यादिद्वारा जहाँ कहीँ भी, हाम्रो यहाँ पनि पृथ्वीनारायण शाहको बडा नाम छ, तर पृथ्वीनारायण शाहले एउटा भूगोल दियो छ, त्यो बाहेक उनले केही दिन सकेन। उनको समयमा पनि उनको जुन भनाइ छ कि 4 वर्ण या 4 जात 36 वर्णको, त्यसलाई किन उनले भन्नु परेको थियो? किनकि धेरै जागृति भएको थियो, जो पक्राउमा पर्थ्यो लडाइँमा उनको सेनाद्वारा नाक कान काटिन्थ्यो र जिन्दै चाहिँ छाला काटेर सजायसम्म गरेको थियो, मारेको थियो। त्यस किसिम त्यत्रो अत्याचार गरेर चाहिँ त्यो एउटा भूगोल दिएर गए, तर त्यो भूगोलमा चाहिँ मासु र रगत दिन सकेन। त्यो कंकाल हो, अहिलेसम्म त्यसै अवस्थामा छ। त्यसै कारण र अहिलेको सन्दर्भमा जुन यो ज्ञानेन्द्र शाह पनि समन्वयमा आएको छैन, उत्तराधिकारीको जुन समान ऊ छ तरिका छ, उनको परिवारको जुन तरिका छ त्यो पनि हत्या षड्यन्त्र भएपछि दरबार हत्याखण्डको कसैले कल्पना गरेका थिएन। तर भनिन्छ हाम्रो इतिहासकारहरूले, विदेशका इतिहासकारहरूले कि संसारमा सबै देशले आक्रमणको सामना गर्नु परेको छ, अनएक्सपेक्टेड कुराहरू भएको छ, विद्रोहको सामना गरेको छ, तर हाम्रो देश नेपालमा अनएक्सपेक्टेड बढी हुन्छ, एक्सपेक्टेड कम हुन्छ। कसैले सोचेको थिएन कि सिंहदरबार जल्ला, तर सिंहदरबारमा आगो लग्यो। कसैले सोचेको थिएन कि दरबारमा यस्तो विभत्स काण्ड होला, तर भयो। त्यसै कारण हामीले कहिले सोचेका थिएन कि हिजो जुन यहाँ दुर्घटना भएको छ, विभत्स दुर्घटना, साधारण मानिसहरूको दोकान लुटिएको छ, घरमा आगो लगाइदिएको छ, यो के हो यो? त यहाँ जुन अनएक्सपेक्टेड रूपमा सबैले राजाको पद त खतम भइसकेको छ, त्यो जनताको अधिकारमा गइसकेको छ, अब आवधिक भइसकेको छ। 5 वर्ष नेताहरू त भन्नुभएको छ, ठिक छ, उहाँलाई राजा नै बन्नु छ भने जनताबाट आउनु पर्यो, चुनावबाट आउनु पर्यो, पार्टीबाट आउनु पर्यो, अनि त्यसबाट उहाँको अवसर हुन्छ। अहिले चाहिँ 3-3 राष्ट्रपति भइसके, चौथो हुन्छ, पाँचौँ हुन्छ, त्यसमा अब जनताको हक स्थापित भइसकेको छ। त्यसै कारण अब चाहिँ राजतन्त्र आए र सपना देख्छन् भने सपनामा त देखेको कुरा सबै ठिकै लाग्छ, तर जागेपछि चाहिँ सपना सपना रहन्छ, त्यो ठिक हुँदैन, त्यो सच हुँदैन। त अहिले चाहिँ उहाँहरूले ज्ञानेन्द्र शाहले सपना देखिरहेको छ कि ऊ राजा बन्ने उनको सपना छ। अब सपनामा जे पनि देखे हुन्छ ठिक छ, सपनासम्म त ठिकै रहन्छ, तर वास्तविकमा हुने त्यो अब जनताको हक, जनताले एकचोटि जुन अधिकार पाइसकेको हुन्छ त्यो फेरि दोबारा अरूलाई दिँदैन। त्यसै कारण जनताले पाएको जुन हक छ राष्ट्रपति बन्ने, त्यो अब कसैले ज्ञानेन्द्र शाह जस्तो व्यक्तिले फेरि त्यो छिन्न पाउँदैन, त्यो सक्ने राजा भएर छिन्न पाउँदैन। यहाँ त यो सब चलन हाम्रो छ, राजा गइसक्यो, तर अहिले पनि भन्छौँ हामी पूर्व राजा, किन भन्नु पर्यो त्यो, तर हामी भनिरहेको छौँ, भन्छौँ। यो अवस्था छ। शाहवंशको स्थापना पनि तपाईँको मारकाट गरेर नै भएको छ, सोझै भएको छैन। मैले भने सुरुमा नै भने कि जहाँ पनि राजतन्त्रको स्थापना भएको छ, राजाहरू भएको छ, हत्या भयो, मारकाट भएको छ, ठुला ठुला युद्ध भएको छ यी राजाहरूले गर्दा। र हाम्रो देशमा पनि विभत्स यस किसिमको घटनाहरू यिनीहरूको द्वारा, ज्ञानेन्द्र शाह जस्तो व्यक्तिको द्वारा, पूर्व राजा भन्ने पनि अवस्था छैन उनलाई, उनीहरूको जुन सोचाइ छ, जुन जुन किसिमको काम गरिरहेको छ, उनको नामले अब परिचय गराउन चाहिँ मिल्दैन। यस्तो कुनै उसमा उसलाई परिचय दिनु पर्दैन। उसलाई अब घेरामा यदि राख्नुहुन्छ भने, राज्यले राख्नै चाहन्छ भने त्यो एउटा घेरा भेटघाटमाथि प्रतिबन्ध लगाउनुपर्छ, कसैसँग भेट्न नपाउने, ऊ अब मुभ नगर्न पाउने, गाउँ घरमा कहीँ चाहिँ घुम्न नपाउने, त्यो पनि गर्न सकिन्छ। अब राज्यले के गर्छ त्यो राज्यको हातमा हो, त्यसमा त ऊ अब हामी गरे कि राज्यमा सुरुमा नै मैले भने कि हाम्रो बोली राज्यले सुन्दैन, बरु हामीले आन्दोलन गरेका थियौँ संविधान संशोधनको लागि। अहिले नेताहरूको मुखबाट सुनिरहेछु संविधान संशोधनको विषयमा, तर हामीले संविधान संशोधनको विषयमा उठाउँदाखेरि संविधान संशोधन हामीले सजाय पाएका छौँ। हाम्रा नेता कार्यकर्ताहरू, हाम्रा पार्टीका नेता कार्यकर्ताहरू जलेसर जेलमा बन्द छ, कारबाहीको अवस्थामा छ, 4 जनाले आजीवन कैदको सजाय पाइसकेको छ। हम त्यसैले भने कि हामीले बोलेको कुरा हाम्रो जाहिरी सरकारले सुन्न एक्सेप्ट पनि गर्न तयार छैन, हाम्रो सुन्न पनि तयार छैन। जति भने पनि जति प्रधानमन्त्री भएका छन् यहाँ सबै डेमोक्रेसी पछि, यो डेमोक्रेसी पछि हामीले सबैलाई चाहिँ भनिसकेका छौँ, सबैलाई रिक्वेस्ट गरिसकेका छौँ। उहाँहरूले चाहिँ गर्छु गर्छु तर गर्नुहुन्न, अहिलेसम्म गर्नुभएको छैन। त्यसै कारण जब फेरि चाहिँ प्रचण्ड यो समय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई रिक्वेस्ट गरेँ, म लेखेर दिएर तयार छु। मैले भने कि मलाई चेक चाहिएन, क्यास चाहियो। तपाईँले धेरै लेखेर प्रधानमन्त्रीहरू दिइसक्नु, तपाईँ प्रधानमन्त्रीको पदमा हुनुहुन्छ, गरिदिनुहोस्। त्यसै कारण यो चेक लिन म तयार छैन। तपाईँले फेरि एउटा दिएंगे करेंगे तर गर्नुहुन्न। केही दिनपछि फेरि प्रधानमन्त्रीबाट हट्नुहुन्छ। अब अहिले हाम्रो अहिलेको अवस्था के छ? किन सब हाँसिरहेछ, किन तिनी जुर्मुराएछ? किनकि अस्थायित्व छैन। संविधानले हामीलाई जुन हाम्रो संविधान छ त्यो हामीलाई अस्थायित्व दिन सकेको छैन, जसले गर्दा अनेक घटना दुर्घटनाहरू भएको छ। यदि हामीले त्यस बेला जुन आन्दोलन गरेको थियो, जुन संशोधनको माग गरेको थियो, यदि त्यस किसिमको संशोधनहरू भएको भए त सायद यो अवस्था आउने थिएन। तर म फेरि राज्यलाई यो भन्न चाहन्छु कि यदि सङ्घ हटाइयो भने र यिनीलाई फेरि कुनै सेटलमेन्टको द्वारा ल्याउने प्रयास भयो भने अर्को दुर्घटना हुन्छ। हामी मान्दैनौँ, कुनै किसिममा मधेस मान्दैनौँ। यो म भनेर यहाँबाट जान चाहन्छु र राज्यलाई निवेदन गर्न चाहन्छु कि यस किसिमको कुनै सेटलमेन्ट गर्नु नहोला।
यदि त्यस किसिमको स्टेटमेन्ट हामी मान्दैनौँ, हामी मान्न तयार छैन, हामी सुन्न पनि तयार छैन। राजाको विषयमा कुनै शब्दसँग पनि हाम्रो एलर्जी छ, किनकि धेरै शोषण भएको छ हाम्रो कुनै राजतन्त्रको समयमा, राजतन्त्र जुन समयमा थियो हामी बोल्न पाउँदैन थियौँ र अहिले पनि त हाम्रो त्यही अवस्था छ। त्यसै कारण म यहाँ आफ्नो केही विचार नचाहँदा चाहँदै पनि उहाँले बोलाउनु भएको थियो, त्यसैले म आएर भने तपाईँहरूको समक्ष निवेदनको रूपमा राखेको छु। धन्यवाद। अब जय नेपाल भन्दाखेरि त्यस बेला फेरि त्यहाँ पनि बोलाउँथ्यो, अन्तमा म भन्थेँ जय नेपाल, सबै कुरा त ठिकै छ, फेरि उही जय नेपाल। अब म जय मधेस भन्छु भने सबै कुरा त ठिकै छ, फेरि उही जय मधेस, त जय मधेस।